नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ केएनएसजी लाइभमा र आज हामी समक्ष हुनुहुन्छ अनित्य गौतमजी। हजुरलाई स्वागत गर्दछु केएनएसजी लाइभमा। हजुर, विशेष गरेर दर्शकवृन्द, यहाँले एसएससी स्टाफ सेलेक्सन कमिसनको परीक्षामा धेरै अङ्क प्राप्त गर्न सक्षम हुनुभएको छ। 160भित्र 135 अङ्क प्राप्त गर्न सक्षम हुनुभएको छ।
हजुर,
विशेष गरेर हाम्रो जानकारी मुताबिक असमभरिमै सर्वोच्च अङ्क प्राप्त गर्न सक्षम हुनुभएको छ र हजुर अनित्य गौतमजी, हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छौँ केएनएसजी लाइभबाट।
धन्यवाद।
र हजुरको यो प्रयास जुन हो, यो प्रयास कहिलेदेखि चलिरहेको थियो स्टाफ सेलेक्सन कमिसनमा परीक्षा दिन्छु भन्ने?
ए, मैले चाहिँ 2021 सनको उसमा एसएससी जिडीको एक्जाममा फर्स्ट दिएको थिएँ। त्यतिखेर अब त्यत्रो केही पनि म जान्दिनँ थिएँ, जस्ट दिनुपर्छ। अब फर्स्ट 18 वर्षको भएको थिएँ म त्यतिखेर, आएको पनि थियो।
हजुर
अनि मैले एप्लाई गरेँ, दिएँ, दिँदाखेरि अब दिएँ, रिजल्ट आयो। रिजल्ट आउँदाखेरि मैले त्यतिखेर 28 भेटेको थिएँ।
हजुर
29मा फिजिकलमा बोलाएको थियो, 28 भेटेको थिएँ। अनि त्यतिखेरै मैले त्यतिखेर 28 भेटेको बेला हाम्रो गाउँको साथीहरूलाई नै भेट्यो, उसले आइटिबिपीमा भेट्यो।
हजुर
उसले भेटे पछाडि अब अलिकति नराम्रो पनि लाग्यो। अब त्यहाँपछि नेक्स्टकोमा अनि पढेँ, त्यतिखेर पढेँ अनि त्यो पास गरेँ, रिटन पास गरेँ।
हजुर
के अरे फाइनल मेरिटको भन्दा मेरो 3 नम्बर बेसी थियो, तर म फिजिकल पनि रनिङ पनि पास गरेँ। भरे यो चेस्ट जोख्दाखेरि 2 सेन्टिमिटर पुगेन, अनि त्यो पुगेन, नराम्रो लाग्यो, घर आएँ, त्यतिकै भयो।
हजुर
अनि फेरि आउँछ भन्ने ऊ आयो, क्यालेन्डर जारी भयो। त्यतिखेर चाहिँ अनि मैले पढेँ। अब प्रायः मैले यो अहिले 135 चाहिँ भेट्ने माने 8 महिना जति पढेँ होला, त्यति पुरा पढेँ।
हजुर
त्यहाँ पछाडि अब त्यति भेटेँ अब अहिले।
हजुर। यो स्टाफ सेलेक्सन कमिसनले जुन परीक्षाहरू आयोजना गर्छ, यो प्यारामिलिट्रीका लागि गर्छ होइन?
हजुर, अँ।
प्यारामिलिट्रीको हजुरलाई कुन ऱ्याङ्कमा केमा दिने थियो?
ए, मैले चाहिँ प्यारामिलिट्रीको उहाँ चाहिँ प्रिफरेन्स हिसाबले हुन्छ, अनि मार्क हिसाबले प्रिफरेन्स पनि भेटिन्छ।
हजुर
मैले फर्स्ट प्रिफरेन्स दिएको थिएँ आसाम राइफल। आसाम राइफलको काटअफ त 112 गएको थियो, तर मेरो 135 हुनाले मैले मेरो फर्स्ट प्रिफरेन्स आसाम राइफलै भेटेँ।
हजुर हजुर। कस्तो अनुभव रहेको छ एउटा भित्री गाउँ, यो लाउदोलनी भनिन्छ जसलाई निज सोलमारी रेभेन्यू भिलेज, र यो लाउदोलनी गाउँबाट धेरै यसरी हाम्रा सामरिक अर्धसामरिक सेवाहरूमा कर्मरत धेरै जवानहरू छन्, तर यति धेरै नम्बर पाउँछु भन्ने सोच्नु भएको थियो कि थिएन?
हजुर, अँ। होइन, मैले त यत्रो सोचेको थिइनँ। मैले चाहिँ जस्ट पास भइदिएँ भने, नोकरी चाहिँ भइदियो भने यत्रो नम्बर भनेर सोचेको थिइनँ। तर अब त्यति भन्दा पनि त भएन, अहिले त कम्पिटिसन अब बढ्दै जाँदैछ र मैले मेरो चाहिँ पुरा 100% दिएको थिएँ र त्यति नम्बर भेटेँ। मैले पनि सोचेको थिइनँ त्यति भेट्छु होला भनेर। पहिले त तयारी गर्दाखेरि त एक्जामको अघिल्लो दिनसम्म कस्तो लाग्थ्यो भने म त केही नै जान्दिनँ अहिलेसम्म।
हजुर हजुर।
तर जब एक्जाममा बसेँ, मैले त्यत्रो दिन तयारी गरेको त्यहाँ अब काम लाग्यो। अब मेरो
पढेको जति सबै प्राय आए।
पढेका जति प्रायः नै आएका थिए। अब
हजुर, यसका लागि तपाईँले कोचिङहरू त्यस्तो केही गर्नुभएको थियो क्या?
कोचिङहरू माने कोचिङ गरेको थिएँ तर फ्रीमा छ अहिले। माने अब इन्टरनेटको जुग हो, अहिले त सबै थोक फ्रीमै भेटिन्छ। युट्युबबाटै मैले चाहिँ पढेको थिएँ अनि फ्रीमा एकदम 1 रुपियाँ पनि खर्च नगरिकन पढेको थिएँ मैले। अनि लास्टमा के भयो भने पढ्दै थिएँ, यसमा म एकदम धन्यवाद दिन्छु मेरो एउटा साथी परस छेत्री, तिनखुटीको हो।
हजुर हजुर।
उसले बेच एउटा लिएको थियो, तर उसले पढ्न के भयो पनि असुविधा भयो कि के भयो, उसले भन्यो तँ पढ, तँ राम्ररी पढ्नु, तैँले भेटिस् भने पनि भयो नि त भनेर भन्यो। अनि उसले बेच, उसको बेच मलाई दियो। तर त्यो बेच मैले 2 महिना जति मात्रै पढेँ। धेर मेरो प्रिपेरेसन चाहिँ युट्युबबाटै थियो।
त्यो चाहिँ बेच चाहिँ कहाँ थियो, कस्तो?
यो बेचको माने बेच चाहिँ थियो तपाईँको आरडब्लुए भन्ने एउटा ऊ छ, प्लेटफर्म छ, अनलाइनमा छ, हो त्योबाट पढेको थिएँ।
यो अनलाइनमै हुन्छ?
युट्युबबाट पनि उनीहरूकै युट्युबबाट पढेको थिएँ, फ्रीमै पढेको थिएँ। अनि त्यहाँबाट पनि पढेँ मैले अब।
हजुर, एउटा युट्युब च्यानलमा तपाईँको ऱ्याङ्क राम्रो आएको भन्ने हामीले पनि पाएका थियौँ कता कता, र अहिलेसम्म असमभरिमा अरू 135 भन्दा माथि पाएको सुन्नुभएको छ कि छैन?
हजुर, यत्रो 135भन्दा माथि भेट्ने अहिलेसम्म चाहिँ मैले भेटेको छुइनँ मान्छे।
हजुर, दर्शकवृन्द, धेरै खुसीको कुरा हो, किनभने विश्वनाथ जिल्लाको निज सोलमारी लाउदोलनी भनिन्छ यस गाउँलाई, र यस गाउँबाट अनित्य गौतमजीले सुन्दर सफलता हासिल गरेर स्टाफ सिलेक्सन कमिसन परीक्षाको आसाम राइफलमा भर्ना हुनुहुनेछ।
हजुर,
र कहिलेबाट ट्रेनिङ हुन्छ के भन्नुहुन्छ?
हामीहरूको यो अब यो 21 डिसेम्बर तारिक जब रोजगार मेलामा एपोइन्टमेन्ट लेटर दिन्छ अरे। अनि त्यहाँपछि त्यहाँ गम पाइन्छ अब कति तारिक बोलाउँछन्, कहाँ बोलाउँछन्।
हजुर
यसै चाहिँ डिमापुरमा हुन्छ आसाम राइफलको ट्रेनिङ त। अब योपालि पनि त्यहीँ हुन्छ होला। कहिले जानुपर्छ त्यो चाहिँ डेट फिक्स भएको छैन।
हजुर, घरमा को को हुनुहुन्छ, पितामाताको नाम के हो?
घरमा अब म छु, दादा, डेडीको नाम हरिभक्त गौतम, माको नाम कमला देवी, बुइनी छे।
हजुर, बहिनी कुन क्लासमा पढ्दै हुनुहुन्छ?
बुइनी 8मा पढ्छ।
8मा।
अँ।
हजुर, धेरै सुन्दर। र अनित्य गौतमजीले यति सुन्दर सफलता हासिल गर्नुभयो एउटा भित्री गाउँबाट, र यो जुन तयारीको क्षणमा तपाईँलाई मद्दत गर्ने एकजना साथी त भनिहाल्नुभयो र यो सफलता पाएपछि कोही आउनुभएको छ कि छैन यसै स्वागत अभिनन्दन गर्न?
हजुर। ए अभिनन्दन गर्न त गाउँबाट निकैजना आउनुभयो। सबैले त गाउँ भित्री गाउँ हो हाम्रो, यस्तो नोकरी भेट्ने त्यस्तो अब हाम्रो गाउँबाट त थिएन नि, अर्को पल्लोपट्टिको गाउँबाट थिए।
हजुर
हाम्रो गाउँको अब म हो अनि यो बुइनी एउटीले भेटिरहेछ, दुईजना म गाउँबाट त सबैजना आउनुभयो।
हजुर, को बहिनीले?
बहिनी यी हाम्रो घर अगाडि मामाकी छोरी हो, यो बुइनीले सन्ध्या पराजुली हो, उसले पनि भेटेकी छे।
अच्छा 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 अच्छा। र यो जुन एसएससीको परीक्षा हो, यसका लागि कस्ता खालका बुकहरू पढ्नुहुन्थ्यो चाहिँ?
हजुर। योबाट त मैले बुकहरू भन्दा पनि जिके युट्युबबाट चाहिँ, युट्युबलाई चाहिँ मैले बेसी उ दिएँ अनि बुकहरूबाट पनि पढेँ, प्र्याक्टिसहरू गरेँ।
युट्युब,
अब बुकबाट चाहिँ यो कस्तो खालको भने प्रिभियस इयरका जुन क्वेसनहरू हुन् कति तिनीहरूको बुक लिएको थिएँ अनि त्यहाँबाट प्र्याक्टिस गरेको थिएँ। अनि यो परीक्षामा पास गर्नका लागि चाहिँ एकदम जरुरी हो मोक टेस्ट चाहिँ बहुत दिनुपर्दो रहेछ।
मक टेस्ट।
मैले मोक टेस्ट प्रायः 150 भन्दा बेसी मोक टेस्ट दिएको थिएँ। मोक टेस्ट दिनु भने के हुन्छ भने स्पिड आउँदो रहेछ।
हजुर
अनि उहाँ गएर बसे पछाडि अब त्यो स्पिड यहाँको प्र्याक्टिस हुन्छ, उहाँ भइहाल्दो रहेछ, त्यो म्यानेज हुँदो रहेछ, टाइम म्यानेज हुन्छ अब।
हजुर, कस्ता खालको परीक्षा हुन्छ? रिटेन, त्यसपछि फिजिकल, मेडिकल, रिमेडिकल के के हुन्छ?
हजुर। पहिले हुन्छ रिटेन हुन्छ, रिटेन हुन्छ तपाईँको 160 नम्बरको हो, 80वटा क्वेसन हुन्छन्, 2 नम्बर गरेर हुन्छ, रिटेन हुन्छ।
हजुर
रिटेन क्वालिफाई भए पछाडि एउटा लिस्ट आउँछ, त्यो लिस्टमा तपाईँको अगाडि अगाडि चाहिँ 3वटा लिस्ट आउँथे, योपालि चाहिँ दुईवटा आए।
हजुर
दुईवटा लिस्ट एउटा पहिले आउँछ तपाईँको रिटेन क्वालिफाई भए पछाडि मेडिकलको लागि र रनिङको लागि।
हजुर
अनि रनिङ पास हुनु पऱ्यो, रनिङ पास भए पछाडि मेडिकल हुन्छ। अनि मेडिकलमा कसैलाई अब रिमेडिकल, मैले पनि सानो पोइन्टको लागि रिमेडिकल भेटेको थिएँ, तर रिमेडिकल त्यो उ भयो, सल्भ भएर मेडिकल क्वालिफाई भएँ। अनि भए पछाडि तपाईँको 15-20 दिन त्यो उहाँको सकिएको 15-20 दिन पछाडि हामीहरूको रिजल्ट पनि आयो।
हजुर। र यति सुन्दर सफलता हासिल गर्नुभयो, धेरै राम्रो कुरा हो। र विशेष गरेर आसाम राइफलमा भर्ना हुनुहुन्छ र देशको सेवा गर्नुहुन्छ।
हजुर। हजुर।
देशको सेवा गर्नु साथसाथ आफ्नो जातिका लागि पनि आउने दिनमा अवश्य पनि हजुरले केही सघाउ पुर्याउनुहुन्छ भन्ने आशा राख्छु।
हजुर हजुर।
र आउने जुन भाइ बहिनीहरूले एसएससीको परीक्षा दिन्छु भनेर सोच्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई भन्छु म यति नै हो, आफ्नो 100% दिनुपर्छ, 100% दिनुपर्छ। त्यति भए केही कदम केही अलिकति नम्बरले फेल पनि भइएछ भने आफूलाई नराम्रो लाग्दैन, आउँदो पालिको लागि माने तयारी गर्न आफ्नो उसमा हौसला एउटा हुन्छ। तर आफूले 100% नदिनु भने के हुन्छ भने आफूमाथि नै माने अलिकति ऊ जस्तो हुन्छ। र आफ्नो 100% चाहिँ दिनु, आफूले माने प्रयास गर्यो भने एक दिन त सफल हुँदो रहेछ, त्यो कुरो मलाई नै थाहा भयो।
हजुर, तपाईँको अध्ययन कहाँ कहाँ भएको, कुन कुन विद्यालयमा?
ए मैले चाहिँ श्रीमन्त शङ्करदेव बेलापोखरीबाट मेट्रिक पास गरेँ। त्यहाँ पछाडि हायर सेकेन्ड्री मैले शिक्षा मन्दिर एकाडेमी जुनियर कलेज यहाँ हैदरबारीबाट पास गरेको हायर सेकेन्ड्री। त्यहाँ पछाडि विश्वनाथ कलेजमा एडमिसन लिएँ, विश्वनाथ कलेजबाट योपालि ग्रेजुएट पनि भएँ म।
हजुर, ग्रेजुएसन कम्प्लिट भयो र साथसाथ अब जागिर हुने पऱ्यो र घरमा खुसीको माहौल छ, आमा बुबा सबैजना खुसी हुनुहुन्छ, अब चाहिँ घरमा राम्रो माहौल आउँछ भन्ने।
हजुर। हजुर। हजुर।
र विशेष गरेर हजुरले जुन अध्ययन गर्नुभयो, विशेष गरेर बिहान हजुर कति बजी उठ्नुहुन्थ्यो?
म बिहान चाहिँ पढ्न सक्दिनँ थिएँ। बिहान म 7-8 बजी उठ्दथेँ। राति होइन, मैले चाहिँ पहिले चाहिँ रिटर्नमा मात्रै मैले फोकस गरेँ।
रनिङ गर्न फिजिकल त्यो कतिखेर? हजुर
म राति चाहिँ पढ्दथेँ तपाईँको 12, 1, 2 बजीसम्म पढ्दथेँ। कहिलेकाहीँ चाहिँ गाली गर्नुहुन्थ्यो घरबाट पनि, यत्रो टाइमसम्म पढिरहेको छ सुत भनेर। अब म माने कस्तो खालको हुन्थ्यो भने म यस्तो यति टाइम पढ्छु भनेर हुँदैन थियो, टार्गेट हुन्थ्यो मेरो, म आज यतिवटा म्याथ्स गर्छु, यतिवटा रिजनिङ गर्छु।
हजुर
अनि लास्टमा सुत्ने बेलामा एउटा मोक टेस्ट दिन्थेँ।
हजुर
मोक टेस्ट दिएर मैले दिनभरि आज कति पढेँ कति जानेँ हो त, त्यो मोक टेस्ट दिए पछाडि मैले गम पाउँथेँ। अनि त्यो जुन जुन जानेको थिइनँ त्यो चिनो लगाउँथेँ, चिनो लगाएर बिहानबाट फेरि त्यसलाई सुरु गर्थेँ।
हजुर,
अनि बिहान चाहिँ म 7 बजी 8 बजी उठ्दथेँ, रिभाइज भइरहेको थियो।
सधैँ रिभाइज भइरहन्थ्यो र प्राय जसो छात्र छात्राहरूलाई पढ भन्नुपर्छ, तपाईँलाई सुत भन्नुपर्छन्। एकदमै राम्रो।
त्यो लास्ट टाइममा चाहिँ त्यस्तो परो हो म,
हजुर, धेरै राम्रो कुरा हो। र यो जुन सफलता हासिल गर्नुभयो र घरमा धेरै राम्रो माहौल छ अहिले। र अब तपाईँको पोस्टिङ कहाँ हुन्छ के हुन्छ त्यो आएको छैन होला।
त्यो आएको छैन।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ दर्शकवृन्द।
अनि म उठिआएका युवाहरूलाई एउटा कुरो भन्छु, कसै कोही छ माने कस्तो, म एकदम एभरेज स्टुडेन्ट हो।
हजुर हजुर
अनि एभरेज स्टुडेन्ट हो, मेरो फिजिकलहरू पनि त्यस्तो राम्रो छैन, मान्छेले देख्दाखेरि नपत्याउँदो भनेर भन्छन्, अहिले पनि भन्छन्।
हजुर हजुर
अनि आफ्नो माने शरीरलाई लिएर वा आफ्नो पढाइलाई लिएर कहिले पनि माने आफूले उ गर्नु हुँदो रहेन रहेछ, अरे म त सक्दिनँ होला त्यस्तो कहिले सोच्नु हुँदो रहेन रहेछ।
हजुर,
आफूले एकदम तयार गर्नु पर्दो रहेछ, तयार आफूले पुरा तयारी गरे फेरि सबैतिरबाट माने सबैमा परिवेशले नै माने सपोर्ट गर्दो रहेछ अब।
सपोर्ट गर्छ। हजुर,
अनि आफ्नो एकदम 100% दिनुपर्छ, सफलता चाहिँ एक दिन हुन्छ,
एक दुईचोटि फेल भए पनि हरेस खानु हुँदैन, म पक्कै लक्ष्यमा पुग्छु भन्ने सोच राख्नुपर्दछ।
हरेस खानु हुँदैन। हजुर हो।
धन्यवाद छ र धेरै सुन्दर कुरा। हजुर अनित्य गौतमज्यू, विशेष गरेर हजुरले एसएससीको यो जुन जिडी परीक्षामा सफलता प्राप्त गर्नुभयो, यसपछि पनि अरू परिकल्पना के राख्नुभएको छ कि अझै अगाडि म त्यहाँ गए पनि अरू अध्ययनलाई जारी राखेर म केही अझै अघि बढ्छु भन्ने सोच छ कि छैन?
हजुर, त्यो पहिले पहिले जतिखेर मैले यो जिडीको लागि स्टार्टिङ गरेको थिएँ त्यतिखेर त मेरो माने केही ऊ पनि थिएन, लक्ष्य पनि थिएन।
अच्छा,
मैले त्यसै पढेको थिएँ, पढ्नुपर्छ, अरूले पनि दिँदो रहेछन् भनेर दिएको थिएँ। तर जब यो एक्जाम दिएँ मैले, एक्जाममा अब राम्रो मार्क भेटेँ मैले। यो देखेर चाहिँ मलाई अहिले माने मेरो भित्र अलिकति ऊ भएको छ चाहिँ अरू अगाडि बढ्न पनि सक्छु कि भनेर जोस अलिकति आएको छ।
जोस आएको छ।
र अब योभन्दा पछाडि यो ट्रेनिङको पिरियडमा त मैले अब प्रिपेरेसन गर्न पाउँदिनँ।
पाइँदैन।
यहाँ पछाडिबाट म चाहिँ एसएससीले नै सिपिओ पास छ। सिपिओ जुन हो, हामी त अहिले कन्स्टेबल लेभलमा सिलेक्सन भयो मेरो।
हजुर हजुर।
अब त्यो हुँदा चाहिँ सिपिओ पास छ, सिपिओमा चाहिँ एसआई लेभलको हुन्छ, यहाँ दुईवटा स्टार हुन्छन्।
यसै। हजुर
अब यस पछाडि चाहिँ म त्यो सिपिओको लागि तयारी गर्छु। अब
हजुर। र हजुरलाई के गरेर राम्रो लाग्छ? खेल्न अथवा केही अरू विधा केही?
होइन, खेल्न ओर्न त त्यत्रो म खेल्न ओर्न माने मेरो फिजिक्स माने यो फिजिकल जुन हो माने त्यत्रो ऊ पनि होइन। म त्यस्तो खेल्न ओर्न पनि कहीँ जान्न, यत्तिकै अब घरमै बस्छु, मोबाइल चलायो, बेलुका भए पछाडि यसो जान्छु साथीहरूसँग बातसात मार्छु, यता बाहिर जान्छु खडासिमल जान्छु सेन्टरतिर यसो, त्यतिकैमा मेरो दिन पार हुन्छ। त्यत्रो खेल्न ओर्न माने अब त्यस्तो छैन मेरो।
अर्को के गरेर राम्रो लाग्छ?
यसै त्यस्तो त केही नै राम्रो लाग्ने भनेर के भन्नु, अब सबै थोकै राम्रो लाग्छ अब।
सबै थोक राम्रो लाग्छ। धेरै राम्रो कुरा हो। सबै थोक मन पराउनुहुन्छ, तर लक्ष्य छ, अवश्य पनि लक्ष्य अघि राख्नुभएको छ र लक्ष्यमा एउटा खुड्किलो हजुरले राम्रो सफलता पाउनुभयो र धेरै धेरै बधाई छ।
अँ हजुर हजुर
अन्तिममा तपाईँको जुन यो सेवा हो, देश सेवाको जुन मनोभाव छ यो सफल होस्, आगामी दिनमा अघि बढेर जानुहोस्। जुन हजुरले चिताउनु भएको छ आगामी दिनमा म सिपिओको परीक्षा दिन्छु भन्ने, त्यो पनि सफल होस् भन्ने हामी कामना गर्दछौँ र हजुरको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्दछौँ।
हजुर धन्यवाद
यसै गरी नै हाम्रा जवानहरूले आउने दिनमा देशका लागि काम गर्दा गर्दै जाति र साथमा समाजका लागि पनि काम गरून् भन्ने हामी चाहना गर्दै आजको यस बसाइबाट हामी बिदा लिन्छौँ। धन्यवाद।
धन्यवाद।